सबैजनालाई टाटा। हुन्छ ल, राम्रोसँगले बस्नुहोस्, हामी आइहाल्छ। हवस्। गुड मर्निङ साथीभाइ सबैजनालाई। फेरि हामी आज निक्ल्यौँ आज घरबाट, यहाँ पदमबाटे लु हामी पदमबाटे र म फेरि आज घरबाट
लाग्यौँ अब फेरि नेपालतर्फ,
नेपालतर्फ। अब फेरि नेपाल जानुपर्छ आज।
फेरि नेपालबाट अर्को
काम के के छ हेर्नुपर्छ होइन बडी। हामीसँग यहाँ आज राजेन्द्र पनि हुनुहुन्छ हाम्रो दाजु सँगै हामी तिनजना। र अब पहिला फर्स्टमा काकरभिट्टा पुग्नुपर्छ र बाटोमा के के हुन्छ हेर्दै जाउँ है त साथीहरू। साथीहरू अब चाहिँ हामी माझीटार आइपुग्यौँ, यहाँनिर तेल हाल्दैछौँ। के हेरेको बडी? ओके, अब गर्मी महिनाको टुरिस्ट हल्का है।
टुरिस्टहरू आएछ नि त्यो
ल साथीहरू, अब यहाँबाट हामी फेरि तेल हालेर फुत्त निक्लिनेवाला छौँ। हामी चाहिँ 29 माइलको जाममा आएर अड्केको छौँ हामी चाहिँ, र यहाँनिर हामी पर्खिरहेको छौँ अब यो जाम कहिले खोलिन्छ भनेर। हिँड्यो पनि गाडी त अलिअलि, र फेरि हामी अलिकति हिँड्न थाल्यौँ। अब यहाँनिर साँच्चै जाम चाहिँ हेभी भइरहेको थियो रहेछ, गाडी त अब
गुगल म्यापमा होइन
देखाएको छैन, अलिअलि चाहिँ हिँड्यो। बाटो अलिक साँघुरो भएर होला यहाँनिर ठुलो गाडीले गर्दा।
ठुलो गाडी आएर
र हामी फेरि हिँड्न थाल्यौँ 29 माइल टिस्टाको छेउछाउमा। जाम चाहिँ यत्तिकै छ, ऊ अगाडि कुद्दैछ अझै, कहिले पुग्ने?
टायर फेर्दैछ, फोटो खिच्दैछ, आफू धुनमा छ ऊ पर।
हेभी छ त यहाँनिर त
एउटा चाहिँ एक्लै टायर फेर्दै रहेछ।
फोटोग्राफर। अब यत्तिकै पुगिन्छ बिस्तारै, एकछिन परसम्म चाहिँ। फेरि जाममै आएर अड्क्यौँ।
यहाँसम्म बित्न आएछ आज रेलवेको बिचमा आएको गाडी
क्या लामो ए जाम त हेब्बी। रेलवेको कहाँ आइपुगिसकेको छ खरबुजाहरू बेच्ने त आमा धुलोमा। यो त के खानु पऱ्यो, खल्लो न खल्लो हुँदो रहेछ।
राम्रो भन्नु हुँदैन
खाएको थियो अस्ति, अस्ति कि हिजो होला होइन, हामी हिजो खाएको, खल्लो न खल्लो थियो रहेछ।
हिजो
नखानुहोस् तपाईँहरू पनि। अन्त जामले अन्त कहाँ आइपुगिसक्यो, जाम खोल्ने नै कहिले।
ठिक भयो त, ब्याट्री निकालेको मोबाइल जस्तो भयो त।
अघि भर्खर यहाँ माथि जाम भेटेको, बाघपुलै नआइपुगिकन फेरि जाम भेट्यो। हामी जामबाट निक्लेर सेबोक पस्न आँट्यो। गर्मी एकदमै कडा लागिरहेको रहेछ। गर्मी त के भन्नु, अब यो त सुरुवात हो अझै हो, पछि आइपुग्दाखेरि डढ्ने रहेछ मान्छे। चाहिँ हामी सिलगढी आइपुगिसकेको छौँ है। जाममा बिस्तारै बिस्तारै रेङ्दै रेङ्दै दौड्दै दौड्दै भन्नु त सक्दिनँ। अब हामी यहाँबाट खानासाना खाएर पनि फेरि लाग्यौँ। खै यस्तो गर्मीमा ल त्यसो अब यहाँबाट हामी काकरभिट्टा जानुपर्छ। काकरभिट्टादेखिको फेरि सिधै भद्रपुर। ल है त साथीहरू, यस्तै छ आजको गर्मी खाँदै हिँड्दैछौँ हामी पनि अलिअलि। ल अब चाहिँ हामी काकरभिट्टा आइपुग्न आँट्यौँ। काकरभिट्टा पसेपछि चाहिँ त्यहाँबाट अब यताउता ठ्याकठुक ठ्याकठुक ब्याग स्याग बोकेर लाग्नुपर्छ। काकरभिट्टा बर्डर आइपुग्यौँ फेरि पानी ट्याङ्की के गर्नुभएको मेची पुल। अब चाहिँ हामी काकरभिट्टा पसिसकेको छौँ। अब यहाँनिर सानो काम चाहिँ गरिहाल्नुपर्छ पहिला, त्यसको बादमा चाहिँ राजेन्द्र पनि जानुहुन्छ, हामी पनि अन्त उता भद्रपुरपट्टि लाग्नुपर्छ। ल साथीभाइहरू, हवस् हुन्छ।
हुन्छ ल
ल गाडी पनि पायो, अब चाहिँ राजेन्द्र पनि जानुभयो। र बदममा म चाहिँ यहाँ छ, गाडी चाहिँ बोल्दैछ पछाडि गएको रहेछ। र अब चाहिँ यहाँबाट सिधै भद्रपुर। हामी चन्द्रगढी एयरपोर्ट पनि आइपुगिसक्यौँ। अब चाहिँ यहाँनिर टक्कै 1 घन्टा, 4 बजी छ, 5 बजीको फ्लाइट, 5 बजी भाग्नुपर्छ, 4 बजी छ अहिले चाहिँ आइपुग्यौँ। फ्लाइट डिले भएर पर्खिँदा पर्खिँदा झन्डैले रातै पऱ्यो हो। अब चाहिँ बल्ल बल्ल भयो आउँदैछ अरे, अब लाग्नुपर्छ यहाँबाट। बोर्डिङ गऱ्यो, त्यहाँदेखि त्यसको बादमा चाहिँ सिधै पद्दु चाहिँ अगाडि हिँड्दैछ हो। वेटिङमा फेरि है थाक्यो, बोर्डिङ भयो, हाम्रो टिकट पासेसहरू पनि पाइसक्यो।
अब चाहिँ हामी लाग्छौँ।
अब हामी यहाँबाट 1 घन्टा लाग्छ।
यहाँ हेर न कसले मन परायो मन परायो यो चाहिँ छोपिदिनु पऱ्यो, इन्फेक्सन हुन्छ भनेर सुनेको थिएँ।
ल साथीहरू, हो नि गर्मी चाहिँ घाम गएर म चाहिँ अलिकति शीतल भयो यहाँनिर।
हेर्नु पसिना सेक्सी लेडी।
ए कस्तो अनुहार लुकाइदिएको अन्त बढी।
अनुहार यहाँ न पिम्पल यस्तो क्लिन अनुहारमा एउटा पिम्पल नभएको अनुहारमा कसले केटीले मन परायो मन परायो एउटा थिएन हौ।
ए
हेर्न
आजकल त्यसले पनि क्रिम लगाउँछ नि
लाउँदैन,
जिस्काएको, म त लाउँदिनँ, लाउँछु भनेर सोचेछ ल।
यसले चाहिँ लाउँछ।
ल साथीहरू, अब हामी एकछिन बस्नुपर्छ। हेर्दा हेर्दा अँध्यारो पनि भयो। कति 5 बजेको थियो हो, अहिले तपाईँको कति बजिसकेको छ?
अब
म टाइम हेर्नु हेर्नु आँटेँ, 6:30।
आज उयोले गर्दा
काठमाडौँमा अलिकति र्यालीहरू हुँदो रहेछ, त्यही भएर फ्लाइट डिले भएको। अब यहाँ एकछिन बसेर लाग्नुपर्छ। अनि सागला बिन्दु।
ल।
अब चाहिँ हिँड्नु आँट्यो साथीभाइहरू।
अब हामी चाहिँ लागेको बल्ल बल्ल बोर्डिङ भयो।
कति बज्यो तपाईँको?
अब
7 बजे अहिले तपाईँहरूको। अब चाहिँ बल्ल बल्ल अँध्यारो पनि अँध्यारो भइसक्यो।
Dark in Airport.
Very dark. यहाँ चाहिँ देख्दो रहेछ अलिअलि उज्यालो।
9A
ल लाग्दैमा अब योपालि
9B मा पढेको म।
9B मा ठिकै, म पनि 9A मा पढेको फेरि।
लास्टमा चाहिँ 9C भएको थियो नि। म डल्लै 9A 9 9A मा चाहिँ कहिले उयो भएन।
सानोमा पढिस् होला नि, अनि
BCDE चाहिँ पढेँ।
सानोमा पढिस् होला नि एमा।
सानोमा त एक उयो हो नि, लास्ट फोरसम्म हो।
ठिकै हो।
फोरदेखिको बानी बिग्रेको फेल भएर।
तर त्यो राम्रो पढ्ने नपढ्ने हुँदैन, सेक्सन छुट्याइदियो भने त छुट्याइदियो छुट्याइदियो नि, केही न केही। ल अब चाहिँ पसौँ। बल्ल बल्ल फ्लाइट डिले भएर पुरै ढिलो भयो हाम्रो। 5:10को थियो, ड्रागनले घाम तापिदिइरहेको रहेछ हल्का।
ड्रागन त घाम तापिरहेको छ।
अब चढौँ, चढ्यो अब चाहिँ फ्लाइटभित्र। ल बल्ल बल्ल कति 7:15 भएछ, 2 घन्टा डिले भयो।
अब चाहिँ हामी उठ्दैछौँ। 7 7 7 भयो।
7:07 एक्ज्याक्ट हेरिदिएको ठिकै, तर 2 घन्टा टक्क भएछ। 5:10को थियो है, ढिलो भयो।
हो नि, आज नेपालमा कर्फ्यूले
कर्फ्यू चल्दै रहेछ, त्यही भएर अन्त डिले भएको। आज चाहिँ वेदरको केही थिएन प्रब्लम। अब चाहिँ हामी आइपुग्यो यहाँनिर। लगेज रिसिभ गर्नुपर्छ, त्यहाँदेखि लाग्नुपर्छ।
ला
के भयो?
उयो त एयरपोर्टमा ए त्यो टिकट थियो लगेजको हुन्छ
के केही नै हुँदैन, भेटिहाल्छु। ल अब यहाँबाट अब ट्याक्सी खोज्नुपर्छ, त्यहाँदेखि होटलतर्फ सिधै गाडी पाइसकेपछि। ल साथीभाइहरू, हामीले चाहिँ ट्याक्सी पाएन, कर्फ्यू चलिरहेको रहेछ अहिले तपाईँको। हामी त यहाँनिर अब पाइप गाडी खेलेको जस्तो भइसक्यो। यी हल्का पाइप गाडी खेल्दै भाइ।
काठमाडौँ सहर के इन्टरनेसनल पनि पुरा छ
के गर्नु, उहाँ मुनि जानुपर्छ ट्याक्सीको लागि त।
कहाँबाट गयो?
अब उहाँबाट सोद्धा पनि भयो।
कहाँबाट गएछ अस्ति?
अस्ति उहाँबाट झर्नुपर्छ पर ट्याक्सीको लागि।
उयो
ट्याक्सी चाहिँ किन नपाएको भन्दाखेरि अहिले काठमाडौँमा पुरा कर्फ्यू चलिरहेको रहेछ, त्यही माथि आज फ्लाइट डिले भएको, रातिको 9 बजिसक्यो, त्यही भएर हो। अनि त्यही भएर चाहिँ यहाँनिर ट्याक्सी खोज्दैछ हुन्छ। गाडी पायो, लागेको यहाँबाट जिस्केको फेरि। अँध्यारो छ नि त यहाँ भित्र, त्यही भएर टाउको निकालेर बोलेको। फ्ल्यास लाइट नबोलेर के भएको, फोनै नचलाउन आएको जस्तै भयो नि हौ। पाडी यहीँनिर छ।
यहाँ म त गोरे मान्छे झन्
म यहाँ यतिको देखिनँ, यहाँ म त गोरे भन्नु खोजेको होइन फेरि, तर
महागोरे भन्नु खोजेको।
महा गोरे भन्नु खोजेको, जिस्केको। ल अब चाहिँ लाग्यौँ बल्ल बल्ल। ल साथीभाइहरू, अब चाहिँ रुममा आइपुगिसक्यौँ,
ल अब चाहिँ हामी रुम आइपुग्यौँ, अब सुत्छौँ, बिहान फेरि उठ्छौँ।
अब सुत्नुपर्छ। अब तपाईँको रुम आइपुग्दाखेरि हामी कति भयो, 9:30 टक्कै भएछ आज चाहिँ ढिलो भएर।
के हो के के लेटेर फेरि बस्छ अन्त बवाल आएछ त हौ।
ल साथीभाइहरू, अब आजको भ्लग चाहिँ यहाँनिर राख्छु, भोलि अर्को नयाँ भ्लग आउँछ। र आजको लागि यहाँनिर बाई बाई, फेरि अर्को भ्लगमा भेटौँ न। Tata, see you soon, take care guys.
Good night everyone, Sakala Bindu, see you tomorrow. बाटो छ घुमाउनु सुत्नु होला।
ल बडी, ल राखेँ त्यसो भए सबैजना, बाई बाई।